नमस्ते सबैजनालाई। आज चाहिँ हामी यहाँनिर चाहिँ कफी खाँदैछौँ है, साथीहरू जम्मा भएर। हजुरले कति भएर यो सामान त कति भएर यो खानुभएको?
ठ्याक्कै 2 महिना भयो मेरो।
2 महिना।
अनुभव। हजुर, 2 महिना, पुरा 2 महिना भयो।
ल ठिक छ। हजुरको नाम भन्नुहोस्।
मेरो नाम सूर्यबहादुर काला।
मेरो नाम चाहिँ खेमबहादुर।
मेरो नाम चाहिँ प्रवीण। प्रवीण सर, खेम सर, सूर्य सर र म लालबेल लामा। हजुरहरू सबैले चाहिँ देखिरहनु भएको छ होइन, मैले चाहिँ विभिन्न खालको भिडियोहरू बनाइरहेका हुन्छ, विभिन्न साथीहरूसँग चाहिँ भिडियो बनाइरहेका हुन्छ। अब आज चाहिँ हाम्रो खेम सरले चाहिँ केही प्रश्नहरू राख्ने भएको कारणले हजुरको चाहिँ के छ प्रश्न ल मलाई भन्नुहोस्।
मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो चाहिँ ग्यास्ट्रिकको लागि ट्राई गरौँ मैले
हजुर,
साथीहरूबाट सुझाव पाइयो, त्यसैको लागि यसो जानकारी
ल ठिक छ। अब हाम्रो सूर्य सरले त लगभग 2-3 महिना भइसकेको छ होइन प्रयोग गर्नुभएको।
म प्रयोग गरिरहेको छु।
हजुरहरू दुईजना चाहिँ प्रयोग गर्नु भएको छैन होइन। खास यसको विषयमा चाहिँ के छ भन्दा यो चाहिँ तपाईँको यो जुन देखिरहनु भएको छ यो कफी, यो चाहिँ ब्राजिलियन ब्रान्डको चाहिँ कफी, संसारमा सबैभन्दा उत्कृष्ट ब्रान्ड भनेको ब्राजिलियन ब्रान्ड। सो कफीले के काम गर्छ भन्दाखेरि हाम्रो जुन दिमागलाई चाहिँ के गर्छ, शान्त बनाउने काम गर्छ। र अर्को कुरा यसले चाहिँ हाम्रो जुन अक्सिजन हुन्छ नि, प्राण भन्छ होइन अक्सिजन, त्यो चाहिँ तपाईँको चाहिँ ब्लडको उसबाट चाहिँ सर्कुलेसन गरिदिन्छ। हरेक सेलसम्म चाहिँ यो कफीले चाहिँ ब्लडलाई सर्कुलेसन गरेर अक्सिजन पुऱ्याउँछ सेल सेलसम्म, यसरी बुझौँ। अनि अर्को आयो,
यसको फाइदाहरू।
अनि यो कफीसँगै चाहिँ यसमा चाहिँ गानोदरमा रातो च्याउ भएको कारणले है, यो रातो च्याउ चाहिँ के हो भन्दाखेरि चाहिँ संसारकै टप जडीबुटी राजाहरूले मानिन्छ। यसमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ हामीले प्रयोग गरिसकेपछि हाम्रो शरीरभित्र जति पनि हाम्रो एसिड, जुन एसिड बन्छ नि हाम्रो शरीरमा, दुईवटा खाना हुन्छ हाम्रो, एउटा चाहिँ अल्कलाइन बन्छ, एउटा एसिडिक बन्छ। हामीले चाहिँ धेरै जसो चाहिँ एसिडिक चिज खाने भएको कारणले एसिडलाई चाहिँ लेभलमा राख्नको लागि रातो च्याउले मद्दत गर्छ। अनि रातो च्याउ अब यो कफी यो रातो च्याउ मिक्स गरेको यो चाहिँ कफी खाँदाखेरि ग्यास्ट्रिक कसरी राम्रो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा एसिडको लेभललाई यो रातो च्याउले राम्रो गर्छ, कफीले चाहिँ होइन होइन। रातो च्याउले चाहिँ अल्कलाइन बनाइदिन्छ कि ब्यालेन्स गर्छ। अब हजुरले जे चिज खाए पनि राम्रोसँग पचाउनको लागि मद्दत गर्छ भने अब एसिड बनाउँदै बनेन। अब यो कफी खाइसकेपछि तपाईँको चाहिँ ग्यास्ट्रिकको लागि त हुने नै भयो। अनि अघि नै मैले भने ब्लड सर्कुलेसन गरिदिन्छ, हेर्नुहोस् त, ब्लड सर्कुलेसन गरेपछि मुटुलाई पनि राम्रो हुने भयो होइन। अनि त्यसपछि तपाईँको चाहिँ अक्सिजन फ्लो गर्ने भइसकेपछि के भयो त, फोक्सोले पनि राम्रो गर्ने भयो। त्यो भएको कारणले हामीले चाहिँ यो समग्रमा होल बडीको लागि पनि फाइदा हुने हिसाबले कुनै ग्यास्ट्रिक अथवा त्यो मात्रै होइन, तर यसले चाहिँ तपाईँको ग्यास्ट्रिक छ भने ग्यास्ट्रिक पनि राम्रो गर्ने हो, त्यसको एसिडको लेभल चाहिँ यसले मिलाउने भएको कारणले यसले चाहिँ ग्यास्ट्रिक, कब्जियत होइन, पेट सम्बन्धी जति पनि समस्या हुन्छ नि हाम्रो, त्यो खालको समस्याले राम्रो गर्छ।
हो,
अनि एउटा भनेको मुटु सम्बन्धी, मुटु तथा रक्त सञ्चार कोष लेभलसम्म चाहिँ यसले चाहिँ रगतलाई सञ्चालन गर्न मद्दत गर्छ है। अनि चाहिँ यो भएको कारणले चाहिँ हामीले चाहिँ यसलाई कसरी बुझ्नु पऱ्यो भन्दा मेरो ग्यास्ट्रिकको लागि खानु भन्दा पनि मेरो होल बडीलाई चाहिँ राम्रो होस् भनेर चाहिँ हामीले यसलाई चाहिँ खानु पऱ्यो।
त्यसरी बुझ्नु
जोसुकै व्यक्तिले खान मिल्यो, यो फेरि कुनै पनि औषधि होइन। नर्मल तपाईँले मलेसियामा 3 दिन कति पर्छ होइन त्यो नेस्कफीले, त्यो कफीको एउटा मात्र फाइदा भन्नुहोस् मलाई, तपाईँको शरीरमा एउटा मात्र फाइदा भन्नुहोस्, छ त? छैन नि।
छैन, म त युज गर्दिनँ।
त्यही कफीले ग्यास्ट्रिक बनाउँछ, त्यही कफीले तपाईँलाई निन्द्रै नलाग्ने बनाउँछ, त्यही कफीले तपाईँलाई अपच बनाउँछ, सुगर प्रेसर त त्यो पछि त आइ नै हाल्छ।
सुगर।
अब यो कसरी खान सकिन्छ त्यो दिनु खाने तरिकाहरू।
यसलाई चाहिँ तपाईँको चाहिँ यस्तो यस्तो प्याकेटमा हुन्छ होइन, यो प्याकेट हुन्छ, बिहान एक बेलुका एक, फ्रेस हुने गरी मजाले। तपाईँको शरीरमा समस्या छ भने एक एक सक्नुहुन्छ भने 3 टाइम। यदि तपाईँलाई चाहिँ यो म धेरै खान सक्दिनँ भन्ने मनमा लाग्छ भने 2 टाइम खानुहोस्, आधी आधी खानुहोस्।
एउटालाई आधी आधी।
यस्तै गरी चाहिँ हामी चाहिँ यसरी घोलेर खाइरहेछौँ अहिले होइन।
एउटा नरम पानी
नर्मल पानीमा भयो होइन, अब उमालेको पानीमा हालेर खान सकियो। नर्मल पानी जुन तरिकाले खाँदा पनि केही असर त्यस्तो छैन फरक होइन।
यो खाँदै जाँदाखेरि हामीलाई चाहिँ कहिलेकाहीँ तपाईँको जस्तै तपाईँ ग्यास्ट्रिक छ भने अलिकति बढाइदिन सक्छ होइन, कब्जियत छ भने अलिक बढाइदिन सक्छ, पेटमा लेदोहरू छ भने पखाला लाग्न सक्छ, अथवा कुनै मान्छेले चिटचिट पसिना आउँछ, कुनै मान्छे जिउ भारी ज्वरो आएको जस्तो आउँछ जस्तो हुन्छ कि। उहाँले भन्नुभयो भने उहाँले पाइल्सको समस्या रहेछ र दिशामा रगत गयो भन्नुभयो नि, यो भनेको चाहिँ लक्षण देखाउँछ है, यसले गर्ने असर चाहिँ भइदियो मेरो शरीरमा जे थियो त्यही देखाउँछ।
यो रहेछ भन्ने चाहिँ देखाउँछ।
यसरी चाहिँ हजुरले बुझ्नुभयो होला भन्ने चाहिँ मलाई लागेको छ।
त्यसरी बुझ्नु भयो।
सो धेरै धेरै धन्यवाद।
यो चाहिँ कति वर्षसम्मको मान्छेले युज गर्न मिल्ने हो खास? अब बच्चाले पनि मिल्छ कि वृद्धासम्मकोले मिल्छ कि के हो यो? कति उमेरसम्मकोले मात्र युज गर्ने हो?
यो चाहिँ तपाईँको कुनै पनि औषधि नभएको कारणले भर्खर जन्मेको शिशुदेखि हामी चाहिँ वृद्ध अवस्थामा भनौँ न, जुनसुकै उमेरको मान्छेले जस्तो सुकै समस्या भएको मान्छेले पनि खान मिल्यो। र अर्को कुरो चाहिँ अलिकति यो कालो कफी, तितो कफी चाहिँ प्रेसर लो 70 भन्दा मुनि छ भने चाहिँ यो अलिकति नखाँदा बेटर हुन्छ है, अरू केही पनि छैन यसमा। किनभने सुगर, प्रेसर, ग्यास्ट्रिक सबैलाई लिमिटमा राख्छ यही एउटाले।
प्रेसरमा काम गर्छ है यसले, एउटाले काम गर्छ।
छोरी मान्छेहरूको इन्सुरेन्स पनि यसैले राम्रो भयो, युरिक एसिड, थाइरोइडको समस्या यसैले राम्रो भएको छ। किनभने मसँग धेरै रिजन छ कि अघि त मैले त नर्मल देखाएँ होइन हजुरहरूलाई, अझै कति छ कति छ यसको विषयमा पढाउने हो भने एक दिनमै सकिँदैन।
यसको वर्णन गरेर सम्भव छैन।
ल धेरै धेरै धन्यवाद।
फाइदै फाइदा।
केही छ अरू मैले केही बुझाएको कुरामा केही त्यस्तो कन्फ्युजनहरू हजुरको लागि के छ?
केही
मेरो समस्या
भइ त हाल्यो, सबै कुरा भइहाल्यो।
ल यो भिडियोलाई
राम्रो छ, धेरै राम्रो छ।
ल सुरेश सर
सबैले यो ब्ल्याक कफी युज गरेर
एकदम राम्रो छ।
केही भन्नु त सुरेश सरले ल भन्नुहोस् त हजुरको फाइदा के के फाइदा भयो मलाई भन्नुहोस् त ल।
फाइदा लिनु होला। ठिक छ, सबै राम्रो छ।
ल।